नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जु ट्रेडमा। आज फेब्रुअरी 26 र आज हामी फेब्रुअरी 26मा चाहिँ हामीले मार्केटमा फेरि पनि केही ग्रोथ चाहिँ देखेको छौँ है। थोरै पोइन्टले भए पनि मार्केट चाहिँ बढेको छ है। के धेरै घटेको गएको दिनहरूमा केही दिन प्यानिक भएको मार्केटहरूमा चाहिँ केही सुधार चाहिँ देखेको छ है। अहिलेको पोइन्टहरूमा चुनावभन्दा अगाडि मार्केटहरू होल्ड भएर होइन एउटा लेभलहरू प्रोटेक्ट गर्दै बस्छ भने पनि ठिक हो है। त्यही नै कुरा गरिरहेको थियो हामीले लास्ट भिडियोमा। सो त्यही भइरहेको छ। हिजो पनि लगभग मार्केट गेन नै भयो, थोरै भए पनि आज नै थोरै भए पनि गेन नै भएको छ। यो प्योरली गेन भन्दा नि के तरिकाले साइडवेज र घट्न मानेन है, घटेन मार्केट भन्ने तरिकाले चाहिँ बुझौँ। एकदमै लो भोल्युम है, 4.1 अर्बको भोल्युम। नर्मल सिनेरियो यो इलेक्सनहरूको क्रेजहरू नभएको भए होइन यो भोल्युमहरूमा चाहिँ हामीले मजाले आफ्नो स्टकहरू, आफ्नो मनपर्ने स्टकहरू फार्म गर्दै बस्थ्यो। तर अहिले यो चुनावको इभेन्टहरू आइसकेको हुनाले चाहिँ अब 2-3 दिन त छ चुनावहरू आउन, सो चुनाव पछि नै के हेरेर डिसिसनहरू लिउँला भनेर चाहिँ तपाईँ हामी होइन र मेजोरिटी यो ट्रेडर्सहरू है मार्केटमा जो जो लिङ्क हुनुहुन्छ त्योहरू सबैले त्यही सोचेको हुनाले चाहिँ भोल्युमहरू कमाइरहेको हो है। र एकदम भ्यालिड रिजन पनि हो है। चुनाव 1-2 दिन छ, किन पार्टिसिपेट गर्ने, चुनाव पछि नै माहौलहरू हेरेर फेरि पार्टिसिपेट गरौँला, किन्ने मौकाहरू चाहिँ दिइहाल्छ, अझै हाले 1-2% बढी नै हालेर किनौँला है भन्ने तरिकाले सोचो। एकदम भ्यालिड पोइन्ट चाहिँ हो। सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भनेपछि आज इन्डेक्सहरू धेरै फ्लक्चुएट नगरेको बेला फेरि सब इन्डेक्स वाइजहरू खासै फ्लक्चुएट चाहिँ गर्दैन। सो सबैमा हामीले एकदम मिनिमल अपसाइड है, बढे पनि थोरै बढ्ने, घटे पनि एकदम थोरै घट्ने तरिकाको मुभमेन्टहरू चाहिँ देखेको छौँ है। र केही ढिलो नगरेर चाहिँ हामी नेक्स्ट सेकेन्ड लिस्टतिर चाहिँ जाउँ है। त्यस्तो धेरै इम्प्याक्टफुल गएको दुईवटा दिनहरूमा, 2-3 दिनमा केही पनि भएको छैन है। सो स्ट्राटेजी लगभग सबैको सेम नै हुन्छ हाम्रो। इलेक्सन अगाडि पार्टिसिपेट नगर्ने कुरा है, इलेक्सनभन्दा अगाडि माहौलहरू नगरिदियोस्, मार्केट केही तरिकाले यही रेन्जहरूमा खेलिदियोस्, त्यही नै चाहिरहेको थियो है, त्यही नै भइरहेको छ। सो खुसी चाहिँ हुने है, घट्न चाहिँ मानिरहेको छैन भनेर म चाहिँ त्यो सिम्पली त्यति नै हेरिरहेको छु। त्यस्तो लार्जर पर्सपेक्टिभले चाहिँ अहिले हेरिरहेको छैन। अहिले मेरो त्यो हेर्ने एउटा जुन दृष्टिकोण भन्छ होइन, त्यो चुनावसम्मको लागि मात्रै छ है। चुनाव पछि नै हेरौँला, चुनाव पछि नै प्लान बनाउँला, चुनाव पछि नै पोजिसनहरू लिउँला, चुनाव नै हेरौँला भन्ने सबै त्यो अबको स्ट्राटेजीहरू चाहिँ सब त्यो चुनाव डिपेन्डेन्ट चाहिँ छ। बट अहिले हामी चाहिँ टेक्निकल पर्सपेक्टिभले चाहिँ हेर्छौँ है। एकछिन कुराहरू चाहिँ गरौँ। गएको दिनहरूमा भोल्युम है, मेजोरिटी अहिले के रोल खेलिरहेको भने भोल्युम किन कमाइरहेको छ, रिजनहरू सबैलाई नै थाहा छ है। पर्खेर हेर चुनाव कस्तो आउँछ, त्यो पछि बल्ल मार्केटमा चाहिँ इन्ट्रेक्टिभ हौ। किन्ने साइड पनि अब चुनाव पछि नै किनौँला भनेर पर्खिरहेको छ भने बेच्ने साइड पनि अब धेरै नै घटिसकेको छ। अब यति तल आएर नि के बेच्नु भन्ने तरिकाले नि त्यसरी नै होल्ड गरिरहेको छ। एकदम साइडवेज मार्केट है, लो भोल्युम, भोल्युमको इन्ट्रेक्सनहरू देखिँदैन। क्यान्डल वाइज हेर्छौँ भनेपछि हामीले स्टिल डाउन ट्रेन्डमा छौँ भन्ने तरिकाले चाहिँ बिर्सिनु भएन है। हाम्रो price action wise continuous lower लोको सिरिजहरूमा छौँ है। र सरप्राइजिङली एकदम छोटो टाइमहरूमा मार्केट कुदेरै गइहाल्छ भन्ने तरिकाको टेक्निकल प्यारामिटर्सहरूबाट चाहिँ देखेको छैन है। कन्टिन्युस लोवर लो है। स्टिल हामी पनि के छ, यो लास्ट जुन यो रेन्जहरू थियो है, यो रेन्जहरूबाट केही पुसहरू आउँछ भन्ने तरिकाको एक्सपेक्ट गरेर चाहिँ हामी यतातिर केही पोजिसनहरू चाहिँ लिएको थियो है, थाहा छ सबैलाई। सो यही लेभलहरूमा गएर राम्रो होल्ड भएको लेभलहरूलाई ब्रेकडाउन गर्छ भनेपछि जुन त्यही लास्टमा होल्ड गरेको लेभलहरू बाहिरहरू आएर फेरि सेलरहरूले जितेको लेभलहरूमा जुन गएको छ त्यही लेभलमा गएर फेरि यतातिरको यो जुन क्यान्डलहरू 3-4 क्यान्डलहरूको जुन बाई गरेको मान्छेहरू त्यो फेरि पनि सेलरहरूमा चाहिँ कन्भर्ट हुन्छ है। सो त्यसले गर्दा यही लेभलहरूलाई फेरि पनि रेजिस्टेन्स चाहिँ मानेर आज मार्केटले चाहिँ अलिकति नेगेटिभ अप हायर साइड रिजेक्सन चाहिँ गरेको छ है। त्यो भनेको त्यस्तो राम्रो चाहिँ मानिँदैन टेक्निकल प्यारामिटर्सहरूबाट है। कन्टिन्युस लोवर लोको सिरिजहरूमा छौँ, त्यही माथि लास्ट लोवर हाईको नजिक गएर चाहिँ आज के धेरै रिजेक्सनहरू दिइरहेको छ, केही प्राइसले स्ट्रगल गरिरहेको छ है, पुस गर्न सकिरहेको छैन भनेपछि त्यसलाई पनि हामीले राम्रो कुरा तरिकाले चाहिँ लिँदैनौँ। सो हामीले तल आइरहेको मार्केट कन्टिन्युस लोवर लो बनिरहेको छ भनेपछि नेक्स्ट अब लास्ट यतातिर रिजेक्सन पछि हामीले के गर्नुपर्छ, कन्टिन्युस न्यू लो नै हेर्नुपर्छ है। प्रिन्सिपल वेमा हेर्दाखेरि चाहिँ अन्टिल अनलेस अब यतातिर आएर फेरि पनि रोकेर यहीँ एउटा नयाँ सेटअपहरू क्रिएट नगर्दासम्म हामीले के गर्नुपर्छ, कन्टिन्युस लोवर लोको सिरिजहरू नै हेर्न बाध्य चाहिँ हुन्छ। सो त्यो भनेको कहाँ हो, नेक्स्ट लोवर लोको एउटा सपोर्ट भनेको सपोर्ट एरिया भनेको कहाँ छ, यो एरियाहरू चाहिँ नै छ है, यो एरियाहरूमा छ। यो पोजिसनहरूमा आयो भनेपछि अहिले हामी यो जुन प्याटर्नहरू हेर्छौँ त्यो प्याटर्नहरू हेर्दाखेरि यही एरियाहरू नै अब नेक्स्ट सपोर्टहरू क्रिएट गर्न सक्ने नेक्स्ट एउटा पोसिबल रेन्जहरू चाहिँ यही नै हुन्छ। यो हायर साइडमा मेजर रिजेक्सनहरू चाहिँ देख्यो भने स्टिल हामीसँग कति दुईवटा ट्रेडिङ डे छ है। दुईवटा ट्रेडिङ डेमा त्यस्तो म्यासिभ चेन्जेसहरू चाहिँ केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। बट यो टेक्निकल साइडहरू चाहिँ अलिकति यो चाहिँ इन्भ्यालिड हुनसक्छ है। यो तरिकाले हेर्ने यो लोवर लेभलहरू कुर्दाखेरि कुरिरह्यो भनेपछि एउटा केही अपर्च्युनिटीहरू चाहिँ छुट्ने, माथितिर एउटा केही सेटअपहरू क्रिएट गरेर माथितिर जाने पोसिबिलिटी चाहिँ देख्छु है।
मिन अब यति ठुलो चेन्जेसहरू आउनु लागेको छ त्यसमा, त्यसै कारणले पनि। सो सन्डे र मन्डे है, सन्डे मन्डे, सन्डे र ट्युसडे होला सन्डे ट्युसडे चाहिँ मार्केटहरूमा चाहिँ हामीले फेरि पनि हिजो आज जुन तरिकाको मुभमेन्टहरू देखेको छौँ है, स्टकहरूमा त्यस्तो खासै ठुलो फ्लक्चुएसन नै, अनि इन्डेक्समा नि खासै ठुलो फ्लक्चुएसन नै, भोल्युमहरूमा नि त्यस्तो ठुलो स्पाइकहरू चाहिँ नै है। त्यही तरिकाले यही कम्प्लिट साइडेजहरू चाहिँ भोलिको अलिकति घटेको जस्तो गरे पनि एकदम विक तरिकाले घट्ने, बढेको जस्तो गर्छ भने एकदम विक तरिकाले बढ्ने, त्यही र हामीलाई एउटा प्रोपर एक्जिट र प्रोपर एन्ट्रीहरू नदिने तरिकाको प्याटर्नहरू चाहिँ हुन्छ सन्डे र मन्डे र सन्डे र ट्युसडे सरी। अनि त्यो पछि चुनाव हुन्छ, चुनाव सकिन्छ नेक्स्ट विक है, नेक्स्ट विकबाट चाहिँ मार्केटले एउटा लय चाहिँ पकड्छ है। त्यसको लागि चाहिँ सबै चाहिँ प्रिपेयर हुनु पऱ्यो। अहिले कोहीले स्टकहरू होल्ड गरिराख्नु भएको छ भने सन्डे मन्डे बेच्न चाहिँ पर्दैन है। स्टक लसमा छ भने त झन् बेच्दै नबेच्नु, के तरिकाले राम्रो प्रफिटहरू भएको छ गएको दिनहरू भन्नुहुन्छ भने केही प्रफिट बुक गर्नुहुन्छ ठिक छ है, केही पनि भएन, लसहरू बुक नगर्नु। र चुनावको माहौलहरू हेर्ने र चुनावपछि एकदम प्यानिक क्रिएट हुन लाग्यो भने बरु 1-2% कममै बेचौँ ल, हुने चान्सेस एकदमै स्लिम है, एकदमै स्लिम, एकदमै स्लिम। र चुनावपछि राम्रो माहौलहरू क्रिएट भएर है एकदम बढ्ने, यतातिरबाट स्पाइकहरू जुन यता सेलरहरू एकदम डाइल्युट भइसकेको छ है, त्यही सेलरहरूको डाइल्युसनहरूमा चाहिँ बायरहरूको एउटा सिम्पल पार्टिसिपेसनले राम्रो एउटा स्पाइकहरू चाहिँ लिन्छ, त्यहीको वेटिङमा चाहिँ छु है। त्यो हुने चान्सेस 90-95% नै देख्छु म, बायर साइडबाट स्पाइक हुने। सो यो चार्ट वाइज चाहिँ यति नै थियो। सो एक्चुली हाम्रो हिजो चाहिँ भिडियो अपलोड गरेन है, सो अस्तिको कमेन्टहरू चाहिँ आज हुन त पढौँ है, अस्तिको कमेन्ट भयो भने। सो यो भिडियो कमेन्टहरू चाहिँ पढौँ है। प्राइसहरूमा खासै चेन्जेसहरू छैन, स्टकहरूमा खासै चेन्जेसहरू छैन, सो लगभग एप्लाई चाहिँ हुन्छ। Best analysis, thank you Rajat Joshi. Video कुरिरहेको छौँ हामी तपाईँको। ए हिजो चाहिँ अलिकति काम परेर हाल्न पाएन है, त्यसको लागि सरी। आज पनि थियो काम त, बट अलिकति छिटो भएर चाहिँ आएको, आज विकेन्डमा चाहिँ भिडियो बनाऊँ भनेर। सो जोशी 320को बाई छ, अलिकति हायर प्राइस चाहिँ भयो, तर अब बेच्न चाहिँ मिल्दैन यो प्राइसहरूमा है। 320 अलिकति हाई प्राइस चाहिँ भयो, बट एभरेज पनि नगर्नु है, तर यतातिर पोजिसनहरू चाहिँ होल्ड गर्दा नै बेटर। त एसएपिएनएलको डिटेल एनालिसिस गरिदिनु, मेरो डब्लुएसएस 2000को छ, एक्जिट लिन सोचिरहेको छु, पुलब्याक ट्र्याप हो जस्तो लाग्छ। 1700तिर ग्याप फिल अलि त्यति तल आयो भने चाहिँ म पनि एकचोटि एन्ट्री लिन सक्छु है, सेटअपहरू हेरेर केही अपर्च्युनिटीहरू सिक गरिरहेको स्टक चाहिँ हो है। एक्कासी कुद्छ, एक्कासी लोवर साइडहरूतिर जान्छ जस्तो लाग्दैन है, होल्ड गर्न सकिन्छ। 2000को कस्टहरू आउन सक्छ हजुरको है रिकभरीमा। एसएमबीको हेरिदिनुहोस् न, बट नयाँ पोजिसनहरू एकदम रिस्की चाहिँ छ है, एकदम सोचेर चाहिँ लिनुपर्ने हुन्छ। एसएमबीको हेरिदिनुहोस्। माइक्रो फाइनेन्सहरू हेरेर कामै छैन अहिले, न प्लेनै छैन। न्यू पोजिसनहरू चाहिँ माइक्रो फाइनेन्सहरूमा अझै पर्खिनुपर्छ। युएलएससीको टार्गेट र युएलएससी त लगभग लगभग टार्गेटैतिर होला नि, यतातिर बेच्न बस्ने नै हो युएलएससी त। फर्स्ट के गर्नु भने चाहिँ हजुरले सिङ्गल क्यान्डलको लो ब्रेक गर्ने बित्तिकै हजुर चाहिँ एक्जिट साइड नै बस्नु। अहिलेसम्म त पोजिसन होल्ड गर्नु, कुनै पनि करस्पोन्डिङ क्यान्डलहरूको लोलाई ब्रेक गर्छ भने त्यसलाई ट्रेलिङ स्टप लस सेट गर्ने, त्यही अनि ट्रेलिङ स्टप लस नै तपाईँको चाहिँ प्रफिट टार्गेट चाहिँ हुन्छ। एमएचएल 440को बाई छ, ठिक छ, पोजिसन होल्ड गर्न सकिन्छ। एमएलबिबिएल ठिक छ, बट एमएलबिबिएल ठिक छ डिएलबिएस भन्दा, तर माइक्रो फाइनेन्सहरूमा त्यस्तो चाम छैन है। एमएचएल not good भयो त्यो। एमएचएल 530, अब हिटिन त पोजिसनहरू होल्ड जान्छ है, तर न्यू सेटअप न्यू मोमेन्टमहरू चाहिँ स्टिल आइसकेको चाहिँ छैन। अब पोजिसन तपाईँले कहाँसम्म होल्ड, क्लियर स्टप लस पनि भेटाउनु गाह्रो छ। 530 अहिले पोजिसन होल्ड नै गर्नु, अझै नेक्स्ट क्यान्डल फर्मेसन हुँदैन। अग्लो लकिन सकिन लागेको छ, के कस्तो होला? लकिन सकेपछि के हुन्छ त्यही नै हो भने है, सप्लाईहरू फेस गर्छ। लकिन पछि के सेलर डाइल्युट गरेपछि अलिकति स्पाइकहरू आउला, बट लकिनसम्म रिस्कहरू बियर नगरेको ठिक है। कुनै स्टकहरू होल्ड गरिराख्नु भएको छ भने लकिनभन्दा अगाडि फालेको नै ठिक। डिएचएल 770को बाई, स्टकहरू त नहेर्ने हो कि 770को बाई मार्केट है। यो कन्टिन्यू लोवर लो छ है, हामीले तल नै हेर्न सकिन्छ, माथिभन्दा तलै हेर्ने चान्सेस बढी। एनआरआइसी बाईको लागि हेर्न सकिन्छ, बट अलिकति पछिको लागि सोचेर 2500 2600को एरिया 2200को एरिया के जस्तो लागेको छ मलाई चाहिँ त्यति तल हेरिरहेको छैन है। वर्स्ट केस सिनेरीमा 2580, त्यो पनि कति नै तल र है। म चाहिँ त्यति तल मार्केटहरू हेरिरहेको छैन है। अहिलेभन्दा हदै नै बढी नै घट्यो भने 50 70-80 पोइन्ट है म्याक्सिमम् वर्स्ट केस सिनेरीमा त्यही पनि। विसम इन्डेक्स अहिले त हाइड्रो पनि राम्रो देखिरहेको छ है। क्रेस्ट बाईको लागि क्रेस्टभन्दा अरूतिर हेर्दा बेटर। एसपिटिएलले त एजिएम नै गर्न सक्यो, धेरै हाइड्रोले गर्न सक्दैन। एसएचपिसी जस्तो स्ट्रङ हाइड्रोले त गर्न सकिरहेको छैन। एचपिएलको पालो भन्दा पनि एक्जिट साइड नै हेर्ने, हायर साइडहरूमा के के एससीमा एक्जिट हेर्ने, डोर दिए डोर्ती के भन्छ, डोर्तीमा त पोजिसन होल्ड गर्न सकिन्छ होला, पोजिसन होल्ड गर्न सकिन्छ। विकनेस चाहिँ छ है, अलि बिस्तारै बुझ्नु न, कति फास्ट छिटो छिटो भिडियो बनाएर छिटो छिटो अपलोड गरौँ भन्ने हुन्छ है। Is it right time to buy CHCL? CHCL एकदम त्यो चाहिँ भयो क्या, धेरै भयो नचलेको, सो किनेर पैसा मात्रै होल्ड हुने हो कि जस्तो चाहिँ देख्छ। यसो किनिहाल्न पर्ने चाहिँ देखेको छैन। लभ ब्रेक लागि thank you, love break लागि thank you, love break लागि thank you. Nepal गले पोइन्ट बानिया। आज भिडियो छोटो मिठो गरायौँ है। सेम कुरा नै हो, सबै अब कुराहरू चाहिँ स्ट्राटेजीहरू इलेक्सनलाई नै डिपेन्डेन्ट भएर चाहिँ हुन्छ है। इलेक्सनभन्दा अगाडि हाम्रो अब कुनै पनि अब इन्ट्रीहरू ल्याउनु छ भने तपाईँको एक्ज्याक्ट इलेक्सन पछि नै हुन्छ है। र इलेक्सन भइसकेर अनि पछि मार्केटहरूमा किन्दाखेरि तपाईँहरू एकदम म्यासिभ छुट्ने चाहिँ होइन है। त्यो कस्ट प्राइसहरूमा एकदम राम्रो नै बढ्यो भने नि 1-2% तपाईँले माथि चाहिँ हाल्ने हो है त्यो स्टकहरूमा। अझ घट्यो भने त झन् राम्रो प्राइसहरूमा किन्न पाउनु भयो। तर माहौलहरू जुन यो अनसर्टेन्टीहरू छ होइन, जुन यति धेरै इम्प्याक्ट पार्ने कुराहरू छ, त्यसलाई चाहिँ सबै फिल्टर गरेर एन्ट्री गर्नु पाउनुहुन्छ है। त्यसलाई पोजिटिभ साइडहरू चाहिँ हेर्ने। तर अहिले पनि पोर्टफोलियो खाली नै बनाएर बस्ने चाहिँ म चाहिँ रेकमेन्ड गर्दैन। म चाहिँ अलमोस्ट 70% मार्केटमा इन्जेक्टेड छु। स्टक वाइज गयो है, राम्रो स्टकहरू पक्रेर चाहिँ बसेको छु। अलमोस्ट 70%, 30% चाहिँ क्यास होल्ड गरेर बसेको छु। त्यही 30% क्यासलाई पछि चुनावपछि राम्रो माहौलहरू जो कि होला भन्ने एकदम हाई चान्सेस छ, त्यता चाहिँ मार्केट कन्डिसन हेरेर एन्ट्री गर्ने प्लान चाहिँ छ। अहिले चुनावभन्दा अगाडि त्यो 70% होल्ड छ। 70% भोलि सन्डे ट्युसडे मार्केट घट्छ भने पनि मैले चाहिँ बेच्दैन। आज मलाई भन्नुपर्ने यति नै थियो। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।